अनलाइन गोस्पल नेटवर्क प्रस्तुत गर्दछ अनलाइन फेलोसिप। आदरणीय दर्शक श्रोताहरू, अब हामी कोही पनि एकअर्कादेखि टाढा छैनौँ। तपाईँ संसारको जुनसुकै भागमा भए पनि अब सङ्गतिसँग जोडिन सक्नुहुनेछ। यो सङ्गतिमा मुख्यतः परमेश्वरको वचन बाँड्ने काम हुन्छ। फोन वा इमेल मार्फत तपाईँले आफ्नो जिज्ञासा राख्न वा बाइबलीय शिक्षाको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। आउनुहोस्, अब हामी परमेश्वरको वचनको भागमा प्रवेश गरौँ।
सबैलाई जय मसीह, नमस्कार छ। तपाईहरुको सामु प्रभु येशू ख्रीष्टको विषयमा र उहाँको जन्म, मृत्यु, महत्त्वको विषयमा केही कुराहरू गर्न चाहन्छु। तपाईहरु सबैलाई यो प्रोग्राममा स्वागत पनि छ। अनि तपाईहरु सबैलाई स्वागत भन्दै अनि प्रभुमा म फेरि निम्तो दिन चाहन्छु। यो हाम्रो जीवनको विषयमा हामीले सोच्नुपर्ने विषय मलाई लागिरहेको छ। मानिसहरूले आफ्नो जीवन एउटा कसरी लामो जीवन जिउँ, हैन, अनन्त जीवन त मान्छेले परे, हैन, उनले बुझेको छैन होला, परे राखौँ त्यो कुरा। तर मानिसहरू राम्रो जीवन, असल जीवन र लामो जीवन जिउनको लागि मानिसले धेरै कोसिसहरू गरिराखेको हामी पाउँदछौँ। कति मानिसहरू एक्सर्साइज गर्छन्, दौडिन्छन्, अनि कति मानिसहरू चाहिँ अझ औषधिहरू, भाइटामिनहरू भन्छ, हैन, अङ्ग्रेजीमा हामी भिटामिन पनि भन्छौँ, अनि त्यसो खाइराखेको हुन्छ, विभिन्न टनिकहरू खाइराखेको हुन्छ। यो सबै कुरा किन? अनि फेरि केही कुराहरू भयो भने पनि तुरन्तै अस्पताल जाने, अनि महँगो महँगो औषधिहरू गर्ने, अनि डाक्टरसँग सल्लाह लिइराख्ने, यी सबै कुराहरू हामीले हेर्दाखेरि एउटा कुरा हामी पाउन सक्दछौँ। त्यो के हो त भन्दाखेरि मान्छेहरू लामो जीवन जिउन चाहन्छन्। यो लामो जीवन जिउनको निम्ति मानिसहरूले धेरै किसिमको काम कुराहरू एक्सर्साइज गरिरहेको हामी देख्दछौँ। तर पनि विचारहरू भन्नुपर्छ, हैन, एक्सर्साइज त गरिराखेका छन्, तर अर्कोतिरबाट फेरि नहुने कुराहरू पनि खाइराखेको पनि हामी पाउँदछौँ। कतिपल्ट त अब एक्सर्साइज गर्ने भनेर बाइकिङ गर्छ, हाइकिङ गर्छ, हैन, दौड्ने कामहरू गरिराखेको हुन्छ, तर फेरि अर्कोतिरबाट उनीहरू चाहिँ रक्सी, जाँड, चुरोट यस्तो पिउने कुराहरू पनि गरिराखेको हामीले पाउँछौँ। अब हाइकिङ गर्ने, बाइकिङ गर्ने सबै गरेर एक्सर्साइज ठिक गरिरहेको छ, अरू सबै कुराहरू मिलाइरहेको छ, तर उताबाट अर्को नराम्रो कुराहरू खाँदाखेरि त त्यो फेरि एक्सर्साइज गरेको अर्थ नै हुँदैन। तैपनि जे होस्, मानिसहरू राम्रो बन्नको निम्ति, लामो जीवन जिउनको निम्ति धेरै मानिसले धेरै नै कोसिसहरू गरिराखेको हामी पाउँदछौँ। अनि मानिसहरू बुढो त हुँदै जान्छ, इन्जिन त कम हुँदै जान्छ, हामीहरूको मुटु, कलेजो, फोक्सोहरू, तैपनि मान्छे बाहिरको छाला मात्रै तन्काएर अनि सधैँ नै, हैन, बुढी मान्छेहरू पनि तरुनी जस्तो देख्न पाए हुन्थ्यो। बाहिर त देख्ला, तर आयु त उसले थप्न सक्ने कुरा त होइन। मानिसहरूले चाहिँ आयु थप्न नसके पनि बाँचुन्जेलसम्म राम्रो होस् न, मानिसले देखोस् भनेर त्यस्तो प्रकारले मानिसहरूले गरिरहेको हामी पाउँदछौँ। धेरै औषधिहरू चलाएको हामी पाउँदछौँ। के तपाईँ 100 वर्ष बाँच्न चाहनुहुन्छ? के तपाईँ 500 वर्ष बाँच्न चाहनुहुन्छ? यदि तपाईँको सबै कुरा मिलेको छ, तपाईँलाई कुनै चिन्ता छैन, छोराछोरीले साथ दिइराखेको छ, तपाईँलाई स्वास्थ्यले साथ दिइराखेको छ, धन सम्पत्तिले साथ दिइराखेको छ, तपाईँलाई केही कुराहरूको पनि चिन्ता छैन, त्यस्तो छ भने के तपाईँ 1000 वर्ष बाँच्न चाहनुहुन्छ? 10,000 वर्षसम्म बाँचेको चाहनुहुन्छ? 1 लाख वर्षसम्म बाँचेको चाहनुहुन्छ? त्यस्तो छ, दुःख हुँदैन, सधैँ जवानको जवानी, जवानको जवानी अवस्थामा देखिने हो भने म त बाँच्न चाहन्छु, म तपाईँलाई अवश्य पनि लाग्न सक्छ। साँच्चै नै हैन, हामी अनन्त अनन्तसम्म जिउनको लागि हामी चाहन्छौँ भनेदेखि चाहिँ अहिलेको संसारको औषधिहरूले, अहिलेको संसारको जति पनि एक्सर्साइजको कुराहरू निकालेको छ त्यस्तोले हुँदैन। तर अब तपाईँलाई म एउटा त्यो जडीबुटी जस्तै नै औषधिको कुरा तपाईँलाई म भन्न चाहन्छु। त्यो के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यस संसारमा तपाईँ र मलाई अनन्त अनन्तको जीवन दिनलाई उहाँ आउनुभएको छ। हामी यस संसारमा 100 वर्ष बाँच्छौँ होला, अहिले साँच्चै नै जति नै एक्सर्साइज गरोस्, जति नै जेसुकै गरोस्, औषधि खाओस्, तर 100 वर्ष म्याक्सिमम बाँच्छौँ होला हामी। कोही कोही त 110 वर्ष पनि बाँच्ला, तर एकदमै दुःखसँग अरूहरूको सहायतामा बोकेर बाहिर लानुपर्ने, बोकेर भित्र ल्याउनु पर्ने, त्यस्तो हिसाबमा। बाइबलमा हामीलाई भनेको वर्षको कुरा गर्ने हो भने 70 वर्ष चाहिँ राम्रोसँग जिउन सक्छ। 70 वर्ष जब नाग्दै जान्छ, शरीरले साथ दिँदैन, अनि गाह्रो हुन्छ। 80 वर्ष पनि बाँच्ला, तर गाह्रोसँग बाँच्नुपर्ने हुन्छ। अरूहरूको गाली खाएर, नाति नातिनाहरूको गाली खाएर, होइन, छिमेकीहरूको गाली खाएर त्यस्तो प्रकारले हामीहरू चाहिँ जिउनु पर्ने हुन्छ। तर हामीलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई यस संसारमा पठाउनु भयो, ताकि हामीहरूले अनन्त अनन्तको जीवन पाएर सधैँ जवान अवस्थामा नै हामीहरूको कुनै पनि यो छालाहरू चाहिँ खुम्चिने, रिङ्कल अङ्ग्रेजीमा होइन, रिङ्कल नहुने त्यस्तो खालको कुराहरू उहाँले त्यस्तो जवान अवस्थाको जीवन उहाँले हामीलाई दिन चाहनुहुन्छ। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि यूहन्ना 3 अध्यायको 16 पदमा हामीलाई बताइराखेको छ। त्यो के हो त भन्दा परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई हामीहरूको लागि दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर अनन्त जीवन पाओस् अथवा पाउनेछ भनेर भनेको छ। अब मान्छेले यो कुरो थाहा त छैन, औषधि त पत्ता लगाइसकेको छ, तैपनि त्यो औषधि के हो, कसरी म अनन्त जीवनसम्म बाँच्न सक्छु? 1000 वर्ष, 10,000 वर्ष, 1 लाख वर्षको मात्रै कुरा होइन, करोडौँ अरबौँ खरबौँ अनन्त अनन्तको जीवन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। यहाँ एउटा शर्त, एउटा कन्डिसन के राखेको छ त भन्दा यो अनन्त जीवन पाउनको निम्ति ख्रीष्ट येशूमा हामीले विश्वास गर्नुपर्दछ। अब ख्रीष्ट येशूमा विश्वास गर्ने भन्ने बित्तिकै तपाईँ हामीलाई यस्तो पनि लाग्न सक्छ, येशू मात्रै हुनुपर्छ र अरू पनि त हुन सक्छ नि, अरूबाट पनि त बाटोहरू अपनाए भइहाल्छ नि, नैतिक जीवन जिए भइहाल्छ नि, धर्मकर्म गरे भइहाल्छ नि अनि धेरै कुराहरू मनमा आउन सक्दछन्। तर तपाईँहरूलाई म यो भन्न चाहन्छु, हो, धर्म कर्म गर्नु असल त हो, नैतिक जीवन जिउनु एकदम असल हो, कसैले हामीलाई दोष लाउन नसक्नु असल त हो, तर त्यसले हाम्रो पाप क्षमा हुँदैन, त्यसले हामीलाई अनन्त जीवन दिँदैन। त्यही गर्न नसकेकोले नै पुरानो नियम भन्छौँ हामी बाइबलमा, पुराना मानिसहरूको विषयमा हेर्ने हो भनेदेखि धेरै व्यवस्थाहरू दिएको थियो, कसरी मान्छे असल हुन सक्छ, कसरी मान्छेले राम्रो गर्नुपर्छ, व्यवस्था, 10 आज्ञा यस्ता कुराहरू दिएको थियो। तर मानिसहरूले 9वटा पालन गर्छ, एउटा पालन गर्न सक्दैन। अनि एसएलसीमा जाँच दिए जस्तै नि एउटा विषयमा फेल भयो भने सधैँ फेल, फेरि अर्को वर्ष जाँच दिनुपर्ने। त्यस्तै प्रकारले हामीले बाइबलमा पनि पुरानो नियममा, पुरानो करारमा हेऱ्यौँ भनेदेखि व्यवस्था परमेश्वरले दिनुभएको थियो। तर त्यो कहिलेसम्मको लागि त भन्दाखेरि ख्रीष्ट येशूको आगमन नहुन्जेलसम्मको लागि तिमीहरूले हरेक वर्ष बलिदान चढाउनु पर्छ, रगत बहाउनु पर्छ, अनि तिमीहरूको पाप क्षमा हुनेछ, म क्षमा दिनेछु।